के तपाईँलाई टन्न पैसा कमाउन मन छ? ओहो, मैले पनि कस्तो प्रश्न सोधेको होला तपाईँलाई। पक्कै पनि तपाईँलाई टन्न पैसा कमाउन मन छ नि। तर समस्या एउटा छ, पैसा कमाउन सजिलो चाहिँ पटक्कै छैन। हामी सबै यही पैसा कमाउने दौडमा कुदिरहेका छौँ, तर यो दौडमा एकदम थोरै मानिसहरूको मात्र जित हुन्छ। यस्ता के गोप्य कुराहरू होलान् त जुन पैसा टन्नै भएका मान्छेहरूलाई थाहा छ, तर तपाईँलाई चाहिँ अहिलेसम्म थाहा छैन? चिन्ता नगर्नुहोस्, आजको भिडियो हेरिसकेपछि तपाईँले पनि कसरी टन्न पैसा कमाउन सकिन्छ भन्ने कुरा राम्रोसँग बुझ्नुहुनेछ। मैले हालसालै the psychology of money नामक किताब पढेको थिएँ र यो किताब मैले पढेको पैसा सम्बन्धी किताबमध्ये सबैभन्दा राम्रो किताब हो। तपाईँलाई किताब पुरै पढ्न अल्छी लाग्छ होला, यो एकदमै सामान्य कुरा पनि हो। त्यसैले त हामीले यहाँ इन्फो संसारमा अब संसारका सबैभन्दा राम्रा किताबहरूको मुख्य सन्देशलाई छोटकरीमा बुझाउनेछौँ। दर्शकबिन, इन्फो संसारको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी the psychology of money भन्ने किताबबाट मैले सिकेका पैसाको बारेमा केही गोप्य कुराको बारेमा छलफल गर्नेछौँ। तर यो भिडियो सुरु हुनुभन्दा अगाडि यदि तपाईँ अहिलेसम्म पनि हाम्रो परिवारमा जोडिसक्नु भएको छैन भने च्यानल इन्फो संसारलाई सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोला अनि छेउको घन्टी थिच्न पनि नभुल्नुहोला है। यसो गरे तपाईँले हाम्रो सबै भिडियो अरू सबैले भन्दा पहिला हेर्न पाउनुहुनेछ। भिडियोलाई आफ्नो दुईजना सबैभन्दा मिल्ने साथीलाई नै पठाइदिनु होला। यदि तपाईँले सब्सक्राइब गरिसक्नुभयो भने कृपया तल कमेन्टमा गएर सब्सक्राइब लेखिदिनु होला है। अब ढिलाइ नगरिकन आजको विषयवस्तुतर्फ लागौँ है त। यदि तपाईँसँग धेरै पैसा भयो भने तपाईँ बढी खुसी हुनुहुन्छ, तर यो तब मात्र हुन्छ जब तपाईँले आफ्नो समयलाई आफ्नो हिसाबले खर्च गर्न पाउनुहुन्छ। चार्ली मुङ्गर नाम गरेका एक अरबपतिले एकचोटि भनेका थिए, मलाई धनी हुने रहर होइन, मलाई आफ्नो समय आफ्नै हिसाबमा खर्च गर्न पाउने एउटा स्वतन्त्र मान्छे बन्ने रहर छ। तपाईँ पनि सोच्नुहोस् त, तपाईँलाई पनि पैसा आखिर किन चाहिएको छ त? तपाईँलाई पैसाको नोटको लोभ भन्दा पनि तपाईँले पैसाको प्रयोग गरेर बिताउन पाउनुहुने जिन्दगीको चाहिँ लोभ हो। पैसाको भन्दा पनि तपाईँलाई पैसाले ल्याउने सुखी जिन्दगीको लोभ लाग्ने गर्छ। त्यसैले तपाईँले कसरी धेरै पैसा कमाउने भन्दा पनि पहिला चाहिँ कसरी आफ्नो समय बचाउने, कसरी आफ्नो जिन्दगी आफ्नै हिसाबले चलाउने भन्ने कुरा सोच्न अझै बढी महत्त्वपूर्ण हुन्छ। यदि तपाईँलाई टन्न पैसा कमाएर आफूलाई जतिखेर मन लाग्यो, जोसँग मन लाग्यो, आफूलाई मनपर्ने काम गर्ने रहर छ भने तपाईँले आजदेखि नै पैसाको बारेमा फरक रूपमा सोच्न थाल्नुपर्छ। यसको लागि तपाईँले आफ्नो सम्पत्ति सधैँ बढाइराख्ने इच्छा राख्नुपर्छ। अनि यो तपाईँले तब गर्न सक्नुहुन्छ जब तपाईँले पैसाको बारेमा आफ्नो तीनवटा गलत धारणाहरू परिवर्तन गर्नुहुन्छ। किताबको अनुसार पैसा सम्बन्धी पहिलो गलत विश्वास हो, मानिसहरूले पैसाको बढ्न सक्ने क्षमतालाई राम्रोसँग बुझेकै हुँदैनन्। मान्नुहोस् कि मैले तपाईँलाई आज 1 रुपियाँ दिएँ, भोलि तपाईँलाई 2 रुपियाँ दिन्छु, पर्सि तपाईँलाई 4 रुपियाँ दिन्छु, त्यसपछि तपाईँलाई 8 रुपियाँ दिन्छु। यसरी हरेक दिन मैले तपाईँलाई डबल डबल पैसा दिइराखेँ भने सोच्नुहोस् त, महिनाको अन्तिम दिनमा चाहिँ तपाईँले मबाट कति पैसा पाउनुहुन्छ होला त? कति होला त? 1000 रुपियाँ जति होला जस्तो लाग्यो होला होइन तपाईँलाई? कि ल भनौँ 10,000 रुपियाँ कमाउनुहुन्छ होला होइन? तर यहीँनिर तपाईँको विश्वास गलत हुन आउँछ। हरेक दिन तपाईँले डबल पैसा पाउँदाखेरि महिनाको अन्त्यसम्ममा तपाईँसँग 1 अरब 7 करोड 37 लाख 42 हजार रुपियाँ हुन्छ। एकदम अचम्म लाग्यो होला होइन? बधाई छ, तपाईँ भर्खरको भर्खर अरबपति बनिसक्नुभयो। यदि तपाईँलाई मैले 7 दिन ढिलो पैसा दिएँ भने चाहिँ तपाईँले कति कमाउनुहुन्छ होला त? सोच्नुहोस् त, कति होला? 25 करोड? 10 करोड? अह, यदि तपाईँले एक हप्ता ढिलोदेखि पैसा पाउन थाल्नु भएको भए तपाईँले मबाट मात्र 83 लाख रुपियाँ पाउनुहुन्थ्यो। र यो भनेको तपाईँले अघि पाउनु भएको पैसाको 1% पनि होइन।
यदि तपाईलाई यो कसरी हुन्छ होला भनेर अचम्म लागिरहेको छ र यदि तपाईलाई यो बुझ्न अप्ठ्यारो लागिरहेको छ भने चिन्ता नगर्नुहोस्, हाम्रो दिमागले प्राय यस्तो कुराहरू बुझ्न अलिकति समय लगाउँछ। वारेन बफेट भनेका संसारका सबैभन्दा सफल लगानीकर्ता र संसारका सबैभन्दा धनी व्यक्तिमध्ये एक हुन्। उनको सबै सम्पत्ति जोड्ने हो भने लगभग 86 अरब छ र यो पनि डलरमा। रुपियाँमा गन्ने हो भने त यो सम्पत्ति 86 खरब हुन्छ। त्यो भनेको त कति हो कति, तपाईले कल्पना पनि गर्न सक्नुहुन्न। तर के तपाईलाई थाहा छ, यो 86 खरब रुपियाँ मध्ये 82 खरब चाहिँ उनले आफू 65 वर्षको बुढो भइसकेपछि मात्र कमाएका थिए। वारेन बफेट भन्दा धेरै सम्पत्ति हुने पहिला अरू लगानीकर्ताहरू पनि टन्नै थिए, तर वारेन बफेटले यो मार्केटमा अरूभन्दा धेरै समय बिताएको हुनाले उनलाई अरूभन्दा निकै धेरै फाइदा भयो अनि उनले अरूले भन्दा एकदमै धेरै सम्पत्ति कमाउन सफल भए। तपाईलाई आफू पूर्ण रूपमा स्वतन्त्र हुनको लागि पैसा कमाउन मन छ भने तपाईले गर्नुपर्ने कुरा भनेको तपाईले आजैदेखि लगानी गर्न थाल्नुपर्छ। तपाईसँग चाहे जतिसुकै सम्पत्ति होस्, तपाईले आफूसँग जे छ त्यहीबाट आजदेखि नै लगानी गर्न थाल्नुपर्छ र तपाईले त्यो पैसालाई लगानी गर्दै अनि निकाल्दै गर्नुको सट्टा त्यो पैसालाई लगानी भइरहन दिनुपर्छ र यसो गरेपछि यो लामो समयको लागि मार्केटमा रहन पाउँछ। यो सल्लाह एकदम सजिलो छ, तर धेरैभन्दा धेरै सफल लगानीकर्ताहरूले पनि यो कुरा राम्ररी बुझ्न सकेकै हुँदैनन्। त्यसैले उनीहरू वारेन बफेट जति धनी पनि हुन सकेका हुँदैनन्। यस्तो किन हुन्छ भने उनीहरू एकदमै लोभी हुन्छन्। प्राय मान्छेहरू के गर्छन् भने कुनै सेयरको भाउ बढिरहेको छ भने ऋण लिएर भए पनि त्यो पैसालाई त्यहाँ हाल्छन्, तर यदि त्यो सेयरको भाउ एकदम घट्यो भने उनीहरू ऋणै ऋणमा डुब्छन् अनि उनीहरू कहिले पनि उँभो लाग्न सक्दैनन्। जब पनि मैले पैसा बढाउने कुनै छिट्टो तरिका भेट्छु अनि लोभले गर्दा त्यसमा पैसा हाल्न मन लाग्छ, तब म आफूले आफैलाई के भन्छु भने यदि त्यसमा बेफाइदा भएर मैले 50% पैसा पनि गुमाएँ भने मैले फेरि पहिला जति पैसा कमाउनको लागि यसलाई 100% बढाउनु पर्ने हुन्छ। यति गरेपछि बल्ल आफ्नो साउमा आइपुगिन्छ। कहिलेकाहीँ चाहिँ तपाईँलाई लोभ नलागे पनि डर चाहिँ लाग्न सक्छ अनि यसले गर्दा तपाईँले पैसा सम्बन्धी नराम्रो निर्णय पनि लिन सक्नुहुन्छ। तपाईँले पैसा सम्बन्धी कुनै पनि गलत निर्णय लिनुभयो भने कि त्यो तपाईँको लोभले गर्दा हुन्छ कि चाहिँ त्यो तपाईँको मनमा भएको डरको कारणले गर्दा हुन्छ। जब पनि तपाईँले लगानी गरेको पैसा घट्छ तब तपाईँलाई यो पैसा घटेको घटै गर्ने हो कि भनेर डर लाग्न सक्छ। त्यसपछि तपाईँले त्यसलाई बेचिदिइहाल्छु भनेर सोच्न सक्नुहुन्छ। कुनै पनि 20 वर्षको समयमा जसले पनि कुनै सेयरलाई किन्छन् अनि होल्ड गरेर राख्छन् उनीहरू सबैले पक्कै पनि पैसा कमाउँछन्। सेयरको भाउ माथि तल त भइरहन्छ, तर तपाईँले यसको हरेक दिन हुने माथि तललाई भन्दा पनि लामो समयमा बढेको पैसामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। मान्छेहरूले पैसाको बारेमा राख्ने अर्को एउटा गलत धारणा चाहिँ के हो भने उनीहरू आफ्नो पैसा माथि तल हुन सक्ने सम्भावनाबाट डराउँछन्। जो जो मान्छेहरूले सेयर मार्केटमा हरेक दिन हुने ठुलो परिवर्तनलाई सहन सक्दैनन् उनीहरू चाहिँ पैसाको भाउ एकदम कम परिवर्तन हुने, रिस्क नहुने ठाउँमा लगानी गर्ने गर्छन्। यसो गर्दा उनीहरूलाई कम जोखिम त होला, तर यसरी अलिअलि मात्र फाइदा घाटा हुने सहकार्यहरूमा कहिले पनि सेयर मार्केटमा जसरी टन्न पैसा कमाउन चाहिँ सकिँदैन। जो पनि व्यक्तिले पैसालाई राम्रोसँग बुझेको हुन्छ उसले जहिले पनि आफूलाई लामो समयमा कसरी फाइदा हुन सक्छ भन्ने कुराबारे सोचिरहेको हुन्छ। जसले पैसालाई राम्रोसँग चिनेको हुँदैन उसले चाहिँ के सोध्छ भने मैले धेरै रिस्क नलिकन पनि टन्न पैसा कमाउन सक्नुपर्छ। त्यसैले पैसा माथि तल भइरहनु चाहिँ तपाईँले भावनात्मक रूपमा बेहोर्नै पर्ने कुरा हो, यदि तपाईँलाई साँच्चीकै लामो समयमा मजाले पैसा कमाउनु मन छ भने। तपाईँले आफ्नो पैसा माथि तल हुनुलाई चाहिँ एउटा फाइन तिरेको भन्दा पनि फी तिरेको रूपमा बुझ्न जरुरी छ। यसको अर्थ के हो भने प्राय हामीले कुनै सेयरमा पैसा हाल्छौँ, यदि त्यो सेयरको भाउ बढ्यो भने हामी एकदम खुसी हुन्छौँ र यदि हाम्रो पैसा घट्यो भने चाहिँ एकदम दुखी हुन्छौँ। तर the psychology of money किताबका लेखक मोर्गन हाउसेलले चाहिँ के भन्छन् भने तपाईलाई जब पनि सेयर मार्केटमा घाटा हुन्छ, तपाई यसलाई फाइन तिर्नु परेको जसरी नसोच्नुहोस्। यसको सट्टा के सोच्नुहोस् भने जब पनि सेयरको भाउ घट्छ अनि तपाईलाई घाटा भएको जस्तो लाग्छ नि, तब तपाईले त्यो घाटालाई पैसा कमाउन सिक्ने प्रोसेसमा तिर्नु परेको फीको रूपमा सोच्नुहोस्। जब पनि तपाईले कतै फाइन तिर्नुपर्छ, तपाईलाई दुःख लाग्छ, तपाईलाई चित्त बुझ्दैन, तपाईलाई रिस पनि उठ्छ होला। तर जब पनि तपाईले केही कुराको लागि पहिला नै फी तिर्नुपर्ने हुन्छ र यदि त्यो पैसा तिरे बापत तपाईले केही न केही कुरा सिक्नुहुन्छ भने तपाईलाई त्यो कुराले खासै दुखी बनाउँदैन अनि यसले तपाईलाई नयाँ कुरा जान्न अनि अझ सफल हुन चाहिँ इच्छुक बनाउँछ। त्यसैले जब पनि तपाईलाई सेयर मार्केटमा घाटा हुन्छ, तपाई यसलाई घाटाको रूपमा नलिएर तपाईले सेयर मार्केटको बारेमा सिक्ने क्रममा तिर्नुपर्ने फीको रूपमा लिन सक्नुहुन्छ। तपाईलाई छोटो समयमा त अलिअलि घाटा हुन सक्ला, तर लामो समयको अन्तरालमा हेर्ने हो भने चाहिँ तपाईलाई फाइदा नै फाइदा भइरहेको हुन्छ। कुनै पनि गतिलो कुरा पाउनको लागि तपाईले लामो समयलाई कुर्न सक्नुपर्छ। प्राय जे कुराबाट तपाईलाई छिट्टै आनन्द आउँछ त्यसबाट लामो समयमा फाइदा नै हुँदैन। जस्तै तपाईले अहिले मोबाइलमा फेसबुक खोलेर चलाउन थाल्नुभयो भने पक्कै पनि एकछिन त तपाईको मन आनन्द हुन्छ, तर सोच्नुहोस् त यसले तपाईलाई लामो समयमा केही फाइदा हुन्छ त? अह, केही पनि फाइदा हुँदैन। तर यदि तपाईले मोबाइलमा फेसबुक चलाउनुको सट्टा एकैछिन मात्र भए पनि किताब पढ्नुभयो भने तपाईले दुई तीनवटा नयाँ कुरा सिक्नुहुन्छ अनि यसले तपाईलाई जिन्दगीभरिको लागि कति धेरै फाइदा दिन्छ। किताब पढ्न अहिलेको लागि त गाह्रो होला, अहिले गर्न अल्छी लाग्ला, फेसबुक चलाउन जति रमाइलो त नहोला, तर आज किताब पढ्नाले तपाईलाई भविष्यमा एकदम धेरै फाइदा हुन्छ, हो कि होइन? हामी सबैजनालाई धेरै पैसा कमाउन मन त लाग्छ अनि हामीलाई आफूले लगानी गरेको ठाउँबाट एकदम धेरै फाइदा होस् भन्ने इच्छा पनि हुन्छ। तर प्राय के भइदिन्छ भने कुन सेयरमा लगानी गर्दा अथवा कस्तो व्यवसाय सुरु गर्दा सबैभन्दा बढी फाइदा हुन्छ भन्ने कुरा थाहा पाउन एकदमै गाह्रो हुन्छ। यो ठ्याक्कै थाहा पाउन सक्ने कोही पनि मान्छे हुँदैन। त्यसैले यसको लागि चाहिँ तपाईले जति धेरैवटा ठाउँमा लगानी गरेर प्र्याक्टिस गर्नुभयो तपाईलाई त्यति नै धेरै ज्ञान हुन्छ। तपाईले गरेको 10वटा लगानीमा तपाईलाई 9वटामा घाटा होला, तर 9वटामा भएको घाटाभन्दा बढी फाइदा तपाईलाई एउटा लगानीबाट पनि आउन सक्छ। त्यसैगरी मानौ कि तपाईले आफ्नो जीवनकालमा 10वटा बिजनेस सुरु गर्नुभयो, यसमा 9वटा एकदम नराम्ररी डुब्लान्, तर त्यो बाँकी भएको एउटा बिजनेस छ नि, त्यसले यति राम्रो गर्न सक्छ, यति राम्रो गर्न सक्छ कि तपाईको त्यो सबै घाटा भएको पैसालाई फिर्ता ल्याएर यसले उल्टै तपाईलाई टन्नै फाइदा पनि दिन सक्छ। त्यसैले तपाईले आफ्नो पैसालाई ड्याङ्गै एउटै कम्पनीमा हाल्नु अथवा आफ्नो सबै मेहनतलाई एउटै बिजनेसमा मात्र खर्च गर्नुको सट्टा लगानी गर्नको लागि धेरैवटा ठाउँ पत्ता लगाउन सक्नुहुन्छ। एउटा बिजनेसले राम्रो गर्न थालेपछि तपाईले अर्को बिजनेसमा लगानी गरेर अर्को बिजनेस बढाउनतिर लाग्न सक्नुहुन्छ अनि बिस्तारै तपाईको हातमा धेरैवटा बिजनेस हुन्छन्। यदि भविष्यमा तपाईको कुनै पनि बिजनेस डुबिहाल्यो भने पनि तपाईको पकेटमा पैसा ल्याइराख्न चाहिँ तपाईको बाँकी 9वटा बिजनेस रहिरहन्छन् नि। तपाईले आफूले गरेको 10वटा प्रयासमा 5 चोटि एकदमै ठुलो गल्ती गर्नुभयो भने पनि तपाई एकदमै धनी व्यक्ति भएर निस्किन चाहिँ सक्नुहुन्छ। त्यसैले तपाईले आफ्नो पैसाको ज्ञानलाई राम्रो बनाउन अनि आफ्नो पैसा सम्बन्धी निर्णयहरूलाई राम्रो बनाउनको लागि केही महत्त्वपूर्ण कुराहरू याद गर्नुपर्ने हुन्छ। तपाईले पैसाको शक्तिलाई बुझ्नुपर्छ अनि निरन्तर रूपमा काम गरिरह्यो भने कसरी पैसा मजाले बढिरहन्छ भन्ने कुरालाई पनि बुझ्नुपर्छ। त्यसपछि सेयर मार्केट वा बिजनेस गर्दा तपाईको पैसा माथि तल त भइरहन्छ, तर तपाईले यसलाई घाटाको रूपमा भन्दा पनि पैसाको बारेमा सिक्नको लागि तपाईले तिर्ने फाइन और फीको रूपमा लिन सक्नुहुन्छ। अन्तिममा तपाईले आफ्नो पैसालाई विभिन्न ठाउँमा लगानी गर्नुपर्छ अनि एउटा मात्र व्यवसायमा नभएर धेरैवटा व्यवसायमा हात हाल्नुपर्छ, ताकि भोलिको दिनमा तपाईको एउटा बिजनेसलाई केही भइहाल्यो भने पनि तपाईसँग अर्को बिजनेस चाहिँ हुन्छ। यसमा तपाईले एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भने कुनै पनि नयाँ व्यवसाय सुरु गर्नु अगाडि तपाईको पहिलो व्यवसायले चाहिँ तपाईलाई कुनै न कुनै रूपमा फाइदा दिइरहेको हुनुपर्छ, किनकि यसो नभएसम्म चाहिँ फेरि तपाईले नयाँ कुराहरू ट्राई मात्र गर्नुहुन्छ अनि सब ठाउँमा हात हाल्दा तपाई केहीमा पनि राम्रो हुन सक्नुहुन्न अनि तपाईलाई कतैबाट पनि फाइदा चाहिँ हुँदैन। यसो भयो भने चाहिँ फेरि तपाईको समय मात्र खेर जाने सम्भावना बढी हुन्छ।
तपाईँलाई पैसा कमाउने सम्बन्धी अरू के समस्या वा प्रश्नहरू छन् हामीलाई तल कमेन्टमा सोध्न नबिर्सिनु होला है। त्यसैगरी तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्नुहोला। त्यसैगरी यदि तपाईँ हाम्रो परिवारमा जोडिसक्नु भएको छैन भने च्यानल इन्फो संसारलाई सब्सक्राइब गरी छेउको घन्टी थिच्न पनि नभुल्नुहोला है। त्यसैगरी यो भिडियोलाई आफ्नो दुईजना सबैभन्दा मिल्ने साथीसँग पनि सेयर गर्नुहोला, ताकि तपाईँले आफ्नो सँगसँगै अरू दुईजनाको जीवनमा पनि सकारात्मक प्रगति ल्याउन सक्नुहुनेछ। हामी यस्तै नै सन्देशमूलक अनि रमाइलो भिडियो लिएर भोलि फेरि आउने नै छौँ। त्यतिन्जेलसम्म बिदा दिनुहोस्। इन्फो संसार, इन्फर्मेसन भए संसार तपाईँको हुन्छ।